नमस्ते दर्शकवृन्द, के गर्दैछ स्थानीय सरकार अर्घाखाँची.कमको अभियान कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता केशवराज गेवाली। के गर्दैछ स्थानीय सरकार अर्घाखाँची.कमको अभियान कार्यक्रम अन्तर्गत रहेर विगत 3 वर्षदेखि स्थानीय तहहरूले गरेका कार्य सम्पादन र कार्य सम्पादनमा भएका बाधा अवरोध, कार्य सम्पादनमा भएका चुनौतीहरू लगायत जिल्लाका 61वटै स्थानीय तहहरूको अवस्था बुझ्ने हेतुले हामीले के गर्दैछ स्थानीय सरकार अर्घाखाँची.कमको अभियान कार्यक्रम सुरु गरेका हौँ। यसै क्रममा आज हामी मालारानी गाउँपालिका वार्ड नम्बर 3 को वार्ड कार्यालयमा आएका छौँ। अन्य वार्ड कार्यालयहरूको भन्दा यस वार्ड कार्यालयको अवस्था अलि फरक छ, किनकि मालारानी गाउँपालिका वार्ड नम्बर 3 का जनप्रतिनिधिहरू स्थानीय निर्वाचनमा निर्वाचित हुने क्रममा 2074 सालको स्थानीय निर्वाचनमा यहाँ स्वर्गीय जीवन चौहान निर्वाचित हुनुभएको थियो र त्यही 2074 सालकै मङ्सिर महिनामा उहाँको असामयिक निधन भयो। उहाँको मृत आत्माप्रति हाम्रो अर्घाखाँची.कम टिम पुनः हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छ र त्यसपछि लामो समयसम्म यो वार्ड अध्यक्षविहीन रह्यो अथवा यहाँका वरिष्ठ सदस्यले कार्यवाहक अध्यक्षको रूपमा यस वार्डको कार्य सम्पादन गर्नुभयो। यसरी सम्पादन गरिरहने क्रममा गत साल 2076 साल मङ्सिर 14 गते यहाँ पुनः निर्वाचन भयो र त्यो निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट शोभाखर खनाल निर्वाचित हुनुभयो भने नेकपाका तर्फबाट प्रतिद्वन्द्वी रहनुभएका उम्मेद्वार पराजित हुनुभयो। स्मरण हामीलाई अझै पनि छ कि 2076 सालको, माफ गर्नुहोला, 2074 सालकै स्थानीय निर्वाचनमा स्वर्गीय जीवन चौहानकै प्रतिद्वन्द्वी भएर निर्वाचन लड्नुभएका शोभाखर खनाल तत्कालीन समयमा 36 मतको अन्तरले पराजित हुनुभएको थियो र उहाँको निधनपछि भएको पुनः निर्वाचनमा पनि उहाँ उम्मेद्वार बन्नुभयो र उहाँले जित्नुभयो र निर्वाचित हुनुभयो। तर आजको दिनसम्म हामीले यो अभियान चलाइरहँदासम्म अन्य वार्डहरूमा वार्ड अध्यक्षहरूको, जनप्रतिनिधिहरूको 3 वर्षको कार्यकाल बितिसकेको छ। उहाँहरूको अब धेरै बजेट कार्यान्वयन पनि भइसकेको छ, तर उहाँ निर्वाचित हुनुभयो। आगामी मङ्सिर 14 गते बल्ल उहाँको निर्वाचित भएको र उहाँले कार्यभार सम्हालेको 1 वर्ष बल्ल बित्दैछ। उहाँले एक कार्यकाल पनि पूर्ण रूपमा सफल गर्न पाउनुभएको छैन। तर पनि उहाँले अब आफ्नो जति पनि बाँकी कार्यकाल छ त्यो कार्यकाललाई चाहिँ राम्रो बनाउने, सुन्दर बनाउने पक्षमा उहाँका योजनाहरू र यही छोटो समयमै भए तापनि उहाँका अनुभवहरू साटासाट गर्ने हाम्रो जमर्को रहनेछ भन्दै म ढिला नगरिकन मालारानी गाउँपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष अथवा युवा नेता शोभाखर खनाललाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू हाम्रो कार्यक्रममा।
धन्यवाद केशवजी।
हजुर, गत साल 2076 साल मङ्सिर 14 गते निर्वाचित हुनुभयो। त्योभन्दा अगाडि पनि हजुर स्वर्गीय जीवन चौहानको प्रतिद्वन्द्वी हुनुहुन्थ्यो र जम्मा 36 मतले अन्तर हुनुभएको, 36 मतको अन्तरले पराजित हुनुभएको थियो। त्यो निर्वाचनमा पराजित हुँदाको समयदेखि आएर फेरि निर्वाचनमा लडेदेखि त्यहाँ पनि विजय भएर अब यो छोटो समय, जस्तो अब 8-9 महिनाको यो छोटो समय वार्ड अध्यक्षको कार्यभार सम्हाल्नु भएको छ, कस्तो लागिरहेको छ, अनुभव कस्तो छ?
यसमा सबभन्दा पहिला त मेरो पुरानो 2074को स्थानीय निर्वाचनको पृष्ठभूमि थोरै हजुरले पनि कोट्याउनु भयो।
हजुर,
यसमा थोरै म आफ्ना भनाइ राख्ने अनुमति चाहन्छु। जब 2074 स्थानीय निर्वाचनको नेपाल सरकारबाट घोषणा भयो, तत्पश्चात म यहाँबाट नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार बनेको थिएँ, ताकि त्यति बेला नेकपा माओवादी र काङ्ग्रेसको कार्यगत भएको थियो। म त्योभन्दा अगाडि एउटा प्रावि राहत दरबन्दीमा कार्यरत रही शिक्षण पेसामा कार्यरत थिएँ।
शिक्षण पेसामा हुनुहुन्थ्यो।
शिक्षण पेसालाई मैले थाती राखी समाजसेवामा प्रवेश गर्नुपर्छ भन्ने मनसायका साथ म अगाडि बढेको थिएँ। त्यति बेला स्वर्गीय जीवन कुमार चौहान मेरो प्रतिस्पर्धी हुनुहुन्थ्यो। उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले मसँग पनि निर्वाचनको कालखण्डमा पनि हामी सहकार्य गरेर त्यति बेला पनि अगाडि बढेका थियौँ। त्यति बेला हाम्रो कुनै तिक्तता थिएन। त्यसै अनुरूप उहाँ एउटा पुरानो व्यक्तित्व, लिडरसिप गर्ने क्षमता भएको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले मलाई भन्नुभएको थियो, निर्वाचन भनेको हारजित स्वाभाविक रूपले लिनुपर्छ, तपाईँ पनि एउटा टिचर फिल्डबाट आउनु भएको छ, म लामो समयदेखि नै पोलिटिक्स गरेको व्यक्ति हुँ भनेर भन्नुभएको थियो। त्यसकारण ती कुराहरूलाई म एकदम हृदयका साथ गरेर अगाडि बढेको थिएँ। त्यसै अनुरूप निर्वाचन सम्पन्न भयो। निर्वाचन भनेको के हुँदो रहेछ के हुँदो रहेछ भन्ने कुरा कसैलाई पनि थाहा हुँदो रहेछ। त्यति बेला म 36 मतले मात्र पराजित भएको थिएँ। म जुन दिन निर्वाचन घोषणा भयो म पराजित हुँदै गर्दा पनि म एउटा सामान्य परिवारको मान्छे भए पनि जीवन कुमार चौहानजीलाई अनि नेकपा त्यति तत्कालीन नेकपा एमालेको यहाँ विजय र्याली थियो, त्यो म विजय र्यालीमा आएर उहाँलाई बधाई दिने पात्र म पनि हो।
बधाई दिनुभयो।
किनकि म एउटा सामान्य परिवारको मान्छे भए पनि म फराकिलो सोचले अगाडि बढेको थिएँ। त्यस पश्चात कुनै दिन म यस वार्ड कार्यालयमा पटक पटक आउँथेँ। आउँदै गर्दा एक दिन जीवन कुमार चौहानजीले मलाई भन्नुभएको थियो, म पछिको राजनीति सम्भाग तपाईँ नै हो भनेर उहाँले भन्नुभएको थियो। त्यसै अनुरूप उहाँले जुन एउटा आशीर्वाद मलाई दिनुभएको थियो, जे नहुनु पर्ने थियो उहाँको विडम्बना दुर्घटना भयो अनि उहाँको स्वर्गवास भयो। उहाँले मलाई म पछिको तपाईँ नै हो भनेर भन्नुभएको थियो। उहाँको त्यो एउटा सपना पनि उहाँ निर्वाचित 76मा उपनिर्वाचनमा म निर्वाचित भइसकेपछि उहाँको सपना पनि एउटा पुरा भएको मैले महसुस गरेको छु। जुन राम्रा लक्ष्यहरू जीवनजीले लिनुभएको थियो ती लक्ष्यहरूलाई पनि पुरा गर्नलाई म प्रतिबद्धताका साथ अगाडि बढेको छु। र जहिले पनि राम्रो जो व्यक्ति छ, जसले राम्रा काम गर्छ, जसले लङ लाइफ योजना निर्माण गरेको हुन्छ, त्यसलाई जहिले पनि स्मरण गर्नुपर्छ। यहाँ पार्टी विशेष भन्दा पनि जसले सकारात्मक सोचसहित अगाडि बढ्छ ती कुराहरूलाई अङ्गीकार गरेर अगाडि बढ्ने उहाँले प्रेरणा दिनुभएको थियो।
अब
त्यसकारण म उहाँलाई पनि अहिले पनि मेरो व्यक्तिगततर्फ र मेरो वार्डको तर्फबाट मैले उच्च सम्मान गर्दै बाँकी कुराहरू अगाडि बढाउने अनुमति चाहन्छु।
उहाँ चौहानजी पनि युवा नेता नै हुनुहुन्थ्यो, तपाईँ पनि युवा नेता नै हुनुहुन्छ। उहाँको पनि सपना थियो, अब उहाँले भविष्य जो दर्शाउनु भएको थियो, म पछिको यहाँको राजनीतिक संवाहक शोभाजी तपाईँ हो भनेर भन्नुभएको थियो। र हामी सपना, राजनीतिक सपना सम्भावनाको कुरा गर्दै गर्दाखेरि निर्वाचन ताका तपाईँले पनि केही प्रतिबद्धता त जनताहरूलाई दिनुभएको थियो, तपाईँ त 74मा पनि दिनुभएको थियो, अहिले पनि दिनुभयो होला होइन, उहाँले पनि दिनुभएको थियो। अब तपाईँले मैले यस्तो प्रतिबद्धता दिएको थिएन भन्ने प्रसङ्ग त अब गर्ने कुरै भएन। जनताको प्रतिनिधि भइयो, प्रतिबद्धता गरे पनि नगरे पनि जनताको समस्या समाधान गर्नै पर्यो र उहाँले गरेका प्रतिबद्धताहरू पनि समाधान गर्ने अब तपाईँको काँधमा जिम्मेवारी आएको छ। त प्रतिबद्धताहरू के कस्ता थिए, के कसरी काम गरिरहनु भएको छ, कस्तो छ कार्य सम्पादन अहिले, के भइरहेछ अवस्था यो वार्डको के छ अहिले?
केशवजी, विशेष त राजनीति फिल्डमा जाँदै गर्दा जोकैका पनि आफ्ना प्रतिबद्धताहरू हुन्छन्, ती प्रतिबद्धता अनुरूप हामी जहिले पनि अगाडि बढ्नुपर्छ।
हो
विशेष त मालारानी 3 खनदको सन्दर्भको कुरा गर्दा हामीले यहाँ शिक्षा, स्वास्थ्य, कृषि अनि बाटाहरूको कुरा, खानेपानीको कुराहरू गरेका थियौँ। अब अहिले तत्कालीन शिक्षाको कुरा गर्दा मालारानी गाउँपालिका वार्ड नम्बर 3 मा आदर्श माध्यमिक विद्यालय छ।
हो,
हामीले आदर्श माध्यमिक विद्यालयलाई क्याम्पस बनाउनुपर्छ भन्ने जीवनजीको पनि उद्देश्य नै त्यही थियो, मेरो पनि आफ्नो उद्देश्य त्यही थियो।
विषय थियो।
यसलाई यो वर्षदेखि क्याम्पसको रूपमा अगाडि जानुपर्छ भन्ने मान्यता बोकेका छौँ र विगतका समयमा पनि क्याम्पसको प्रक्रिया धेरै अगाडि गएर हामी असफल भएका थियौँ भने अब आउने शैक्षिक सत्रदेखि क्याम्पस र सँगै कृषि क्याम्पसको लागि पनि हामीले कोसिस अगाडि गरेका छौँ। टोल र बस्तीमा रहेका सम्पूर्ण विद्यालयहरूमा शिक्षक दरबन्दीहरू कम भएको हुँदा या त ती विद्यालयहरूलाई त्यही किसिमको सुविधा प्रदान गर्नुपर्छ। मालारानी गाउँपालिकाले लिएको एउटा नीति विद्यालय समायोजनमा कि त्यही अनुसारको रुल अगाडि बढाउनुपर्छ, अन्य अवस्थामा दरबन्दी सिर्जना गरेर गुणस्तरीय शिक्षा दिई अङ्ग्रेजी माध्यमबाट अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ हामीले शिक्षामा अगाडि बढेका थियौँ भने स्वास्थ्यमा अहिले हामीले भर्खरै हिजो मात्र मालारानी गाउँपालिकाको खनदह स्वास्थ्य चौकीलाई स्तर उन्नति गरी 15 शैय्याको हस्पिटल बन्ने एकदम खुसीको कुरा छ।
एक पालिका एक हस्पिटल सरकारी नीति अनुसार त्यो बन्दै गरेको हस्पिटल तपाईँकै वार्डमा मालारानी 3 मै पर्छ, जो मालारानी गाउँपालिकाको केन्द्र पनि हो।
हजुर, एकदम यसमा हामी गौरवान्वित छौँ। हजुर,
हामी केन्द्रमा छौँ, त्यो हिसाबले हामी गौरवान्वित पनि छौँ भनेर भन्न खोज्नुभएको हो।
एकदम हो। र यसमा स्वास्थ्यको कुरा गर्दै गर्दा दीर्घ रोगीहरू जो ब्लड क्यान्सर, क्यान्सर अनि मधुमेह भएका दीर्घ रोगीहरूलाई पनि यी स्वास्थ्य कार्यालय र मालारानी गाउँपालिकाको स्वास्थ्य कार्यालयले यी औषधिहरू समेत खरिद गरी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा छ र सोही अनुरूप अगाडि बढ्न पनि कोसिस गरिरहेका छौँ। गाउँमा रहेका जो दलित, महिला, अपाङ्ग, वृद्धहरूको सम्भावनाको कुरा गर्दा त्यहाँ जुन समस्या कुरा आउँछ, वृद्धहरूलाई जस्तै चेकजाँचका कुराहरू आउँछ, हिजो एउटा चेकजाँचको कुराहरू अनि नेपाल सरकारले अगाडि पोलिसी ल्याएको थियो भने अहिले बिचमा स्टप भएको छ। ती कुराहरूलाई पनि निरन्तरता दिई छिटो छरितो सेवा प्रदान गर्नुपर्छ ताकि अकालमै कसैको मृत्यु नहोस् भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ भने खानेपानीको सन्दर्भको कुरा गर्नुहुन्छ भने टोल टोल प्रत्येक घर घरमा खानेपानीको व्यवस्था हुनुपर्छ, मूलहरूलाई परीक्षण गर्नुपर्छ अनि प्रत्येक घरमा फिल्टरहरूको व्यवस्था गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ। अनि गाउँघरमा भएका ससाना बाटाहरूलाई स्तर उन्नति गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ भने आजभन्दा केही समय अगाडि मालारानी गाउँपालिका वार्ड नम्बर 3 ले पनि एउटा पञ्चवर्षीय योजना निर्माण गरेको छ। ती योजनामा हामीले जुन प्रतिबद्धताहरू जाहेर गरेका थियौँ ती प्रतिबद्धताहरू पनि हामीले त्यसमा समावेश गरेर अगाडि गरेका छौँ।
सामेल गर्नुभएको छ।
विशेष त अहिले पछिल्लो अवस्थामा हामीले यहाँ राजनीतिक दलभन्दा पनि पञ्चवर्षीय योजनामा एउटा खनदहलाई एउटा रिङ रोडको अवधारणा सिर्जना गरेका छौँ। कृषि सडक त्यसैलाई नामाकरण गरेर अगाडि जानुपर्छ भनेर हामीले
खनदहलाई रिङ रोडको केन्द्र, यसले समेट्छ कुन कुन ठाउँ?
खनदहलाई हामीले नामाकरण गर्दा कस्तो खालको गरेका छौँ भने गोइली, कुनाखर्क, जलजले हुँदै तपाईँको यो पनाले बर्सल्ला हुँदै हाम्रो ओखलढुङ्गा, ओखलढुङ्गा हुँदै सिमलचोर, सिमलचोरदेखि तिरमेडी हुँदै यो खण्ड जोडेर हामीले एउटा रिङ रोडको अवधारणा लिएका छौँ। अवश्य पनि यो हामीले सडकलाई रिङ रोडको रूपमा निर्माण गरिसकेपछि यहाँका सम्पूर्ण कृषकहरूलाई र समग्र खनदहलाई नै हामीले विकासको एउटा थप खड्को उन्मुख गराउन सक्छौँ भन्ने उद्देश्य लिएका छौँ।
बाटोतर्फ उन्मुख गर्न सक्छौँ। अनि हाम्रो यस मालारानी गाउँपालिका वार्ड नम्बर 3 खनदह प्राकृतिक हिसाबले पनि एकदम सुन्दर छ। यो एउटा डाँडोमा टुप्पोमा अब सम्म ठाउँ छ, विभिन्न अग्ला अग्ला लेकहरू छन्, यहाँबाट टाढासम्मका प्राकृतिक दृश्यहरू पनि देख्न सकिने पर्यटकीय स्थलहरू पनि छन्। जस्तो हाम्रो मालारानी नै धार्मिक स्थल हाम्रै वार्डमा पर्दछ। यस लगायत यहाँका अन्य पर्यटकीय स्थलहरू के कस्ता छन्, तिनको अवस्था उगास्नको लागि अब तपाईँका पहल कस्ता हुन्छन्?
विशेष त मालारानी गाउँपालिका वार्ड नम्बर 3 भित्र र 3 को सेरीफेरीमा रहेका पर्यटन स्थलहरू हाम्रो विशेष त मालारानी मन्दिर, दारेढुङ्गा र छहरा खोला भन्ने यहाँ तीनवटा विशेष त हाम्रो एकदमै चर्चित पर्यटकीय क्षेत्रहरू छन्। यसमा मालारानी गाउँपालिकाले तीनवटै स्थलमा डिपिआर तयार गरेर अघिल्लो वर्षदेखि नै प्रोसेसहरू अगाडि बढाइराखेको छ। यसमा हामीले हातमा हात काँधमा काँध मिलाई पालिकालाई सहयोग गरी अगाडि बढेका छौँ,
पालिकाले ती योजनाहरूको डिपिआर तयार गरेको छ, पहल गरिरहेको छ। त्यसको लागि तपाईँहरूले पनि साथ सहयोग दिने अथवा घचघचाउने जसरी हुन्छ त्यो प्रयासमा लागिरहनु भएको छ।
लागिरहेका छौँ। र विशेष त हाम्रो यो 3 नम्बरभित्रका ससाना मठ मन्दिरहरू पनि छन्, ती मन्दिरहरूको पनि संरक्षण गर्नुपर्छ।
हजुर,
धार्मिक स्थललाई उच्च मनोबलका साथ हाम्रा असहाय अशक्त वृद्धहरू पनि त्यहाँ गएर पूजा गर्ने एउटा वातावरण सिर्जना गर्नुपर्छ।
हो।
यो एउटा आत्मबल बढाउनुपर्छ भनेर पनि उक्त कुराहरूलाई हामीले आत्मसात गरेर अङ्गीकार गरेर अगाडि गई संरक्षण गर्ने उद्देश्य बोकेका छौँ।
अब हामी धार्मिक पर्यटकीय कुरा गर्दै गर्दाखेरि पर्यटनसँग हाम्रो धर्म संस्कृति पनि जोडेर आउँछ। धार्मिक हिसाबमा अब हुन त हामी यहाँ धेरैजसो बहुसङ्ख्यक हिन्दू नै छौँ र हामी हिन्दूभित्रै पनि हामी यो जुन जातीय विविधता छ, यो मालारानी गाउँपालिका साबिकको खन्न गाविस अहिलेको वार्ड नम्बर 3 दलित जनजातिहरू पनि भएको ठाउँ हो। के छ यहाँको सामाजिक अवस्था, त्यो जातीय जो समानता हुन्छ नि त्यो के छ?
विशेष त मालारानी गाउँपालिका वार्ड नम्बर 3 भित्र त्यस्तो जातीय विभेदता भएको मैले पाएको छैन।
हजुर,
यहाँ दलित जनजाति, महिला, विशेष त हाम्रो यही नै जातीयता छ, त्योभन्दा अरू जातीयता भएको पाएको छैन। जातीय रूपमा यहाँ भेदभाव छुवाछुत भएको यहाँ खनदहमा त्यस्तो भएको अवस्था चाहिँ छैन,
त्यस्तो भएको छैन। यहाँ त्यो जातीय विभेदका मुद्दाहरू तपाईँको वार्डमा आएका पनि छैनन्।
आएको छैन।
त्यो जातीय सन्तुलन यहाँ राम्रै छ, जातीय सद्भाव राम्रो छ।
हजुर, ठिकै छ। हजुर हजुर
र यो जातीय सद्भावकै कुरा गर्दा जो जातीय हाम्रा संस्कृतिहरू हुन्छन्, जस्तो हामी आराम सुधारका योजनाहरू ल्याइरहेका हुन्छौँ, हाम्रो जस्तो परिवार संस्कृति जसलाई हामी अब अलिकति दमाई पनि भनेर भन्ने गर्छौँ, उहाँहरूको जो पञ्चे बाजाहरू छ होइन, परम्परागत बाजाहरूका संरक्षणका कुराहरू छन्, यस्ता कुरामा तपाईँको ध्यान कतिको छ?
हजुर हजुर।
यसमा विशेष त विगतको आर्थिक वर्षमा मालारानी गाउँपालिका र 3 नम्बर वार्डले पनि धर्म संस्कृति जगेर्ना गर्नको लागि केही यस्ता बाजाहरू वितरण गरेको थियो। जस्तै बाजाहरू अनि तपाईँको झेलीहरू, यसमा भजनको लागि पनि ती मेटेरियलहरू वितरण गरेको थियो।
हो
सोही अनुरूप अनि संरचनालाई जगेर्ना गर्ने उद्देश्यका साथ अहिले पनि ती कार्यहरूलाई अगाडि दिनको लागि विशेष त हाम्रो अगाडि जति बेला म निर्वाचित भएँ त्यसको केही समयपछि जुन मैले लक्ष्य, जुन मैले उद्देश्य लिएको थिएँ, कोभिडले मलाई मात्र होइन विश्वलाई नै हल्लाइसकेको अवस्था छ।
हो हो।
त्यसकारण जुन उद्देश्य थियो, जुन लक्ष्य थियो, जुन योजना थियो, जुन नीति थियो, ती आफूमै मात्र सीमित भएका छन्। र विशेष त अहिले हाम्रो यो बजेटिङका कुरामा पनि त्यसरी अगाडि जान पाएको अवस्था छैन। मैले एउटा बजेटलाई पनि अगाडि बढाउन पाएको छैन। जुन हिजो म 76मा निर्वाचित भइसकेपछि जुन योजनाहरू थिए ती योजनाहरूलाई सरल तरिकाले हामीले सम्पन्न गरेका छौँ। र यस्ता धर्म संस्कृतिका कुराहरूलाई पनि विगतका समय जस्तै निरन्तर दिनको लागि बजेटिङको समस्या भएको हुँदा हामीलाई त्यहाँनिर समस्या छ र पनि हामीले यस्ता कुराहरूलाई जहिले पनि अङ्गीकार गरेर आत्मसात गरेर अगाडि बढ्नेछौँ।
र मैले प्रश्न गर्ने क्रममा तपाईँलाई अन्य वार्ड अध्यक्षहरू जस्तो के गर्नुभयो भन्ने प्रश्न राखेको छैन, किनकि तपाईँ जुन दिन निर्वाचित हुनुभयो, जुन समयमा निर्वाचित हुनुभयो, त्यो समयदेखि नै देशमा अथवा विश्वमै, देशमा मात्र नभएर विश्वमै एउटा कोभिड-19 को जो समस्या तत्काल रूपमा आएर पर्यो र कसैले पनि कार्य सम्पादन गर्न चाहिँ सहज रूपले सकेन, कुनै पनि जनप्रतिनिधिहरूले सक्नु भएन। यसमा अब यो समस्या रोगकै कमजोरी थियो, यो तपाईँको कमजोरी भएन। र मैले प्रश्न गर्दै गर्दाखेरि तपाईँको अब आगामी सोच, आगामी योजनाको विषयमा कुरा गरेँ। तपाईँलाई मैले के गर्नुभयो भनेर प्रश्न गर्न चाहिनँ, त्यो समयले नै हामीलाई सिकाइसक्यो। र हामी जातीय संस्कृति, धर्म संस्कृतिका कुराकानी गर्दै थियौँ। त्यो धर्म संस्कृति, जातीय संस्कृतिका कुरा गर्दै गर्दाखेरि हामी कहाँ जनजातिहरू पनि हुनुहुन्छ र हामीले पर्यटकहरू भित्राउनको लागि हाम्रा त्यस्ता होमस्टे बनाउन सक्ने सम्भाव्य योजनाहरू, सम्भाव्य बस्तीहरू कस्तो पाउनुभएको छ, यहाँ छन् कि छैनन्, के छ?
हामीले विशेष त होमस्टे सञ्चालन गर्नको लागि हाम्रो यहाँ पर्यटकीय क्षेत्र भनेको दुईवटा मात्र छ, एउटा मालारानी मन्दिर र एउटा दारेढुङ्गा।
हो।
यहाँ मालरानीको कुनाखर्क र मालारानी नै दारेढुङ्गाको हामीले आरुबुटा साइडमा एउटा दुईवटै क्षेत्रमा यसको सम्भावना भएको बुझेका छौँ। यसैको लागि हामीले पञ्चवर्षीय योजनामा पनि त्यहाँनिर होमस्टे सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेकै छौँ, अवधारणा अगाडि सारेका छौँ।
पञ्चवर्षीय योजनामा त्यो होमस्टेको अवधारणा सामेल गर्नुभएको छ। र अब हामी कोभिडका कुरा गरौँ। कोभिडले विश्व नै त्रसित बनायो। तपाईँले त अब कार्यभार जब सम्हाल्नुभयो र कार्य सञ्चालन सुरु गर्ने बेलामा तपाईँलाई त ब्रेकै लगाइदियो कोभिडले।
हजुर,
र त्यो बखतमा हाम्रा देश विदेशबाट आएका दाजुभाइ, दिदीबहिनी, आमा बुवा, नानी बाबु सबैलाई क्वारेन्टाइन व्यवस्थापन गर्नु पर्यो, उहाँहरूलाई राख्नु पर्यो, सङ्क्रमण फैलिन दिनु भएन। र त्यो अवस्थामा त्यो क्वारेन्टाइनहरू व्यवस्थापन गर्दा, आउनेहरूलाई सहजीकरण गर्दा के कसरी गर्नुभयो, तपाईँलाई चुनौती के कस्ता आए?
यसमा कोभिड व्यवस्थापनमा सबभन्दा पहिला त म पालिका अध्यक्ष हाम्रो आदरणीय बालकृष्ण आचार्यलाई म मेरो व्यक्तिगत र सिङ्गो वार्डको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले आफ्नो जिउको प्रवाह समेत नगरी उहाँ बर्डरमा गएर बसेर उहाँले जसरी आफ्नो क्षमता देखाउनु भयो, त्यहाँ रहेका साथीहरूलाई यहाँ अवतरण गराउने वातावरण सिर्जना गर्नुभयो। त्यसकारण सिङ्गो 3 नम्बरको तर्फबाट उहाँलाई हृदयदेखि नै धन्यवाद दिन्छु। जसले राम्रा कामहरू गर्छ उसलाई हामीले स्याबासी पनि दिनुपर्छ।
हो,
र यहाँको कोरोना व्यवस्थापनको सन्दर्भमा हामीले विशेष त वार्ड स्तरको एउटा समिति पनि गठन गरेका थियौँ। त्यसमा पार्टी प्रमुखहरूलाई पनि समितिमा हामीले राखेका थियौँ। यहाँ राजनीतिभन्दा माथि उठेर, आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर हामीले कोरोना व्यवस्थापनको लागि क्वारेन्टाइनहरू निर्माण गरेका थियौँ। क्वारेन्टाइन निर्माण गर्ने सन्दर्भमा पनि केही साथीहरूलाई पोजिटिभ आइसकेपछि उहाँहरूलाई व्यवस्थापन गर्ने कुरामा क्वारेन्टाइन सेन्टरको अलिकति हामीलाई समस्या परेको थियो, आइसोलेसन सेन्टरको अलिकति समस्या परेको थियो।
आइसोलेसन सेन्टरको
तर पनि हामी साथीहरूसँग सहकार्य गरेर जुनसुकै एक सेन्टरबाट अर्को सेन्टरमा पनि हामीले हस्तान्तरण गऱ्यौँ। त्यो ठाउँमा हस्तान्तरण गर्दै गर्दा हामीलाई कुनै दुविधा भएन। त्यसकारण म यति सुरुकै कोरोना व्यवस्थापनको कुरा गर्दा हाम्रो अर्घाखाँची डटकमले पनि मेरो सन्दर्भमा पनि केही कुराहरू उठाएको थियो। म अर्घाखाँची डटकम र यो पत्रकारिता जगत भनेको देशको चौथो अङ्ग हो। त्यसकारण मेरो के अनुरोध छ भने यदि म मात्र नभई जो कोहीले पनि गलत नियत, गलत उद्देश्यका साथ, भ्रष्टाचार गर्ने उद्देश्यका साथ अगाडि बढेको छ भने कसैलाई पनि छोड्नु हुँदैन। त्यसकारण मिडियामा जुनसुकै कुरा आउँदा पनि सत्य तथ्यका साथ अगाडि आओस्, मेरो यही मात्र हजुरहरूलाई सल्लाह सुझाव छ। त्यसकारण म अनुरोध गर्न चाहन्छु, यहाँ जसरी क्वारेन्टाइन व्यवस्थापनमा राजनीतिक दल, जनप्रतिनिधिहरू दिन रात नभनिकन खटिनुभयो, उहाँलाई म यही मिडिया मार्फत हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यति बेला हामीलाई पनि दिन रात भनेर घरमा बस्ने अवस्था थिएन। राति 1 बजे पनि फोन थियो, 2 बजे पनि फोन थियो। वास्तवमा कस्तो भइदियो भने कोरोना वास्तवमा बल्ल देशव्यापी रूपमा व्यापक रूपमा आएको छ। त्यति बेला हाम्रो मन मस्तिष्कमा मात्र कोरोना आएको रहेछ। बाहिर विदेशबाट आउँदै गर्दा पनि त्यति बेला कोरोनाको भाइरसहरू हामीमा प्रवेश गरेको रहन्छ। त्यति बेला हामी असाध्यै डरायौँ, असाध्यै व्यवस्थापना खट्यौँ। अहिले जति बेला कोरोना व्यापक रूपले आएको छ, जसलाई हो क्वारेन्टाइन व्यवस्थापन गरेर त्यहाँ सिफ्ट गर्नुपर्ने थियो, अहिले ती साथीहरूलाई हामीले म आफै पनि होम क्वारेन्टाइनमा बस्नुपर्छ भनेर उहाँलाई निर्देश गरेको छु। अहिले पनि 14 दिनसम्म साथीहरू होम क्वारेन्टाइनमा बस्नुभएको छ इन्डियाबाट, र बुटोल काठमाडौँबाट आएका साथीहरू पनि सजगतापूर्वक एक हप्तासम्म बस्नुपर्छ भन्ने हाम्रो निर्देश छ। त्यो अनुसार उहाँहरू बस्नुभएको छ। तर उहाँहरूलाई नेपाल सरकारले लक्षण नदेखिएसम्म अनि चेक नगर्ने भन्ने उद्देश्य लिएको छ। मैले यही मिडिया मार्फत नेपाल सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भने जुन व्यक्तिलाई कोरोना पोजिटिभ देखियोस् अथवा नदेखियोस्, कमसेकम ऊ होम क्वारेन्टाइनमा 14 दिनसम्म बसिसकेपछि उसलाई चेक गर्ने वातावरण सिर्जना गर्नुपर्छ, तब मात्र त्यो परिवार सुरक्षित हुन सक्छ भन्ने मेरो भनाइ छ।
हो, सङ्क्रमण फैलिनेबाट रोक्न सकिन्छ।
हजुर,
र सङ्क्रमित कति हुनुभयो हाम्रो वार्डमा? वार्डको कुरा गर्दा
वार्डको कुरा गर्दा विशेष त हाम्रो वार्डमा 2 जना सुरुमा पोजिटिभ देखिनु भएको थियो। त्यसपछि हाम्रो 6 जनालाई पोजिटिभ देखिनु भएको थियो। तर त्यो सामान्य रूपले पोजिटिभ भनेर उहाँलाई असाध्यै त्यस्तो तनाव त लिनु भएन भन्ने मलाई लाग्छ। सामान्य रूपले आइसकेपछि सामान्य रूपले नै चेक गरिसकेपछि उहाँहरूको फेरि नेगेटिभ आयो।
अहिले निको हुनुभयो? नेगेटिभ भयो।
नेगेटिभ आइसकेपछि अनि हाम्रो अहिलेको अवस्था मालारानी गाउँपालिका वार्ड नम्बर 3 मा हामीले पछिल्लो अवस्थामा चेक जाँच गराएको छैनौँ अनि यहाँ त्यस्तो किसिमको लक्षण पनि देखिएको छैन। त्यसकारण ईश्वरको आशीर्वाद र सबैको एकदम हृदयगम गरेर मैले के भन्न चाहन्छु भने सर्वत्र देशव्यापी रूपमै कोरोना अन्त्य होस्, त्यसपछि अर्घाखाँचीमा अन्त्य होस्, त्यसपछि मालारानी गाउँपालिकामा अन्त्य होस् र
हो, देशव्यापी रूपमै अन्त भइसकेपछि त स्वतः हामी कहाँ पनि अन्त हुन्छ,
अब र 3 नम्बर वार्डमा कोरोनाले यसपछि कसैलाई पनि हेर्दै नहेरोस् भन्ने मेरो कामना छ।
हेर्दै नहेरोस्। र जति अघि भनिसक्नुभयो 6 जना र 2 जना सङ्क्रमित हुनुभएको थियो, उहाँहरू सामान्य सङ्क्रमित हुनुभयो, निको हुनुभयो, त्यस्तो केही लक्षण सक्रिय त्यो समस्या आएन।
हजुर, छैन। हजुर
र अघि कुरा गर्दै गर्दै गर्ने क्रममा तपाईँले भन्नुभएको थियो जति बेला कोरोना थिएन त्यति बेला हामीले हरेक व्यवस्थापन गऱ्यौँ, अब अहिले चाहिँ लापरवाही गरिरहेछौँ भन्न तपाईँले खोज्नुभयो।
हजुर
अहिले डर्नुपर्ने अवस्था छ, तर हामी डराएका छैनौँ र स्थानीयहरू पनि डर्नु भएको छैन।
हजुर, हो, डराएका छैनौँ। हजुर,
अब यसको लागि त तपाईँहरूले अब सचेतना फैलाउनु पऱ्यो नि जनप्रतिनिधिहरूले।
एकदम यसको लागि हजुरलाई यो क्वेसनको लागि हृदयदेखि नै धन्यवाद। जति बेला मान्छेले PCR check गराउँदो रहेछ त्यति बेला मात्र उसलाई थाहा हुन्छ। म पनि PCR check गराएर बसेको एक वार्ड अध्यक्षमध्ये मालारानी गाउँपालिकामा म मात्र हुँ भन्ने लाग्छ।
हो,
म PCR report दिएँ, दिइसकेपछि म लगायत अरू साथीले पनि दिएका थियौँ जिल्लामा। दिइसकेपछि जति बेला रिजल्ट निस्कियो 17 जनाले हामीले चेक गराएका थियौँ, 13 जनाको पोजिटिभ रिपोर्ट आयो। यो भन्ने थिएन। 10-15 मिनटमै मलाई कस्तो फिल भयो भने मलाई पनि पोजिटिभ पक्कै आयो, किनकि 4 जनामा म पर्न सक्दिनँ, 13 जनामा परेँ भन्ने भयो।
आयो पऱ्यो, म 13 जनामा परेँ।
त्यति बेला अब मानसिक रूपमै
हो, धेरै विक्षिप्त भइयो।
धेरै विक्षिप्त भयो। त्यसकारण मैले यहाँ अब आगामी दिनमा कस्तो सन्देश प्रवाह गर्ने भन्ने नीति लिएको छु भने अस्ति मात्र हाम्रो मालारानी गाउँपालिका वार्ड नम्बर 3 को मिटिङ थियो। भोलि स्वास्थ्य कार्यालयमा हाम्रो मिटिङ छ। महिला स्वयंसेवकहरूलाई त्यहाँ हामीले खबर गरेका छौँ। भोलिको हामी जनप्रतिनिधिको टिम स्वास्थ्य कार्यालयमा गइसकेपछि बुटोल, काठमाडौँ लगायत विदेशबाट र अन्य साथीहरू जुन सङ्क्रमित भएको ठाउँबाट हाम्रो वार्डमा प्रवेश गर्दै गर्दा उहाँहरूलाई सचेतनाका कार्यक्रम र उहाँहरूको रिपोर्टिङ गर्नको लागि हामीले एउटा योजना बनाएका छौँ।
हो हो,
भोलिदेखि नै हामीले उक्त अभियानलाई तीव्रताका साथ अगाडि बढाउनेछौँ। त्यहाँ हामी स्वयं जनप्रतिनिधि परिचालन हुनेछौँ, स्वयं स्वयंसेविका हुनुहुनेछ, स्वास्थ्यकर्मी हुनुहुनेछ, अनि शिक्षक हुनुहुनेछ, बुद्धिजीवी हुनुहुन्छ,
एउटा बृहत सञ्जाल बनाएर
राजनीतिकर्मीहरू पनि हुनुहुन्छ। मेरो अनुरोध छ, यही मिडिया मार्फत म के भन्न चाहन्छु भने कोरोना भनेको सामान्य रोग होइन। हुन त रुवा काँसोको रूपमा यसलाई लिएको छ, तर पनि आफू सुरक्षित भइसकेपछि अरूलाई सुरक्षित गराउन सकिन्छ भन्ने उद्देश्यका साथ सबभन्दा पहिला आफू सुरक्षित बन्न अनुरोध गर्दछु र आफ्नो स्वास्थ्यलाई ख्याल गर्नको लागि पनि धेरै धेरै अनुरोध गर्दछु।
अब यो कोरोना भाइरसले गर्दाखेरि धेरै समस्याहरू विश्वमै थप्यो र हामीमा पनि धेरै समस्या थपेको छ। धेरै युवाहरू बाहिरबाट यहाँ आउनुभयो। अब उहाँहरूलाई यहाँबाट बाहिर फेरि फर्केर जाने मन कतिपयलाई छैन, कतिपय त जाँदै पनि हुनुहुन्छ। र गर्न नखोज्ने र बाहिरै जान खोज्नेहरूप्रति तपाईँको पनि केही लागेन, हाम्रो पनि केही लागेन। र जसले गर्न खोज्नुहुन्छ अब यहाँ बसेर, जो गाउँमै बसेर केही रोजगारी गर्छु अब म बाहिर जान्न भन्नेहरूलाई कस्ता किसिमको अवसर छन्? जस्तो आधुनिक कृषिका योजनाहरू भए होइन, व्यावसायिक कृषिहरू, स्मार्ट कृषिको अवधारणा आएको छ अहिले, यसमा के छन् युवाहरूको लागि गाउँमै व्यवस्थापन गर्नको लागि?
केशवजी, यसमा मैले आफूले निर्वाचनमा गरेका प्रतिबद्धतामध्ये कृषिको कुराहरू पहिला गरेको थिएन।
हो,
हजुरबाट क्वेसन आउँछ त्यसपछि मात्र गरौँला भनेर मैले त्यसलाई थातिराखेको थिएँ। विशेष त मैले यसलाई दुई चरणमा लिएको छु।
हजुर,
एउटा एरियागत रूपमा समग्र सबैलाई आम्दानीको स्रोतको रूपमा अगाडि कसरी बढाउने भन्ने एउटा उद्देश्य लिएको छु भने अर्को समूहगत रूपमा कसरी आम्दानीका स्रोतहरूलाई अगाडि बढाउने र व्यक्तिगत रूपमा कसरी अगाडि बढाउने भन्ने मैले उद्देश्य लिएको छु।
हो,
यसै अनुरूप अहिलेको योजना, अहिलेको बजेटिङमा पनि मैले यो विशेष त वन एरियालाई हामीले अब लिनुपर्छ, किनकि वन एरिया ल्यायौँ भने समग्र सबै हिजोका जुन जुन वार्डहरू थिए त्यो वार्डका वनहरूमा के को सम्भावना छ, जुन सम्भावना छ वनसँग जिल्ला वनसँग समन्वय गरेर त्यहाँ वृक्षारोपण गर्नुपर्छ।
हो,
अहिले मैले लिएको उद्देश्य अनुरूप वृक्षारोपण विशेष त टिमुर र दाँते ओखरलाई प्राथमिकता दिनुपर्छ। त्यहाँ जबकि टिमुरबाट हामीले 2-3 वर्षमै आम्दानी खान सुरु गर्छौँ अनि दाँते ओखर 8-10 वर्ष
हो, 8-10 वर्षभित्रै त्यसको चाहिँ प्रतिफल लिन सकिन्छ।
भित्र नै हामीले आम्दानी लिन सक्छौँ। त्यसकारण यहाँ भएका जुन जुन एरियाका वनहरू छन्, जुन एरियामा अलैँची पनि हुनसक्छ त्यो अलैँची पकेट बनाउने, कुन एरियामा टिमुर बनाउने, कुन एरियामा दाँते ओखरको पकेट बनाउने भन्ने मैले आफूले उद्देश्य लिएको छु।
त्यसको लागि पहल गरिरहनु भएको छ।
यही बजेटबाट हामी केही बजेटहरू त्यसलाई छुटाई अगाडि जाने कुराले हामी अगाडि बढेका छौँ भने म जिल्ला वन कार्यालयमा गएर म यी कार्यक्रमहरू लिएर आएको छु। जिल्ला वनबाट के सपोर्ट हुन्छ भनेर समन्वय गरेको छु। जब
के छ वन कार्यालयबाट कस्तो किसिमको रेस्पोन्स आएको छ?
यहाँबाट योजनाहरू हामीले पालिकामा पेश गरिसकेपछि हामी जिल्ला वनमा गएर सहकार्य गर्छौँ र जिल्ला वन कार्यालयले असाध्यै राइट कुरा गर्नुभएको छ। जुन जङ्गल छ, जङ्गललाई एकमुष्ट रूपमा खडानी गर्न मिल्दैन, जहाँ वृक्षारोपण गर्ने हो ती ती एरियामा वृक्षारोपण गर्नुहोस्, यसमा हाम्रो सपोर्ट रहन्छ। हामीले यहाँबाट हजुर व्यावसायिक रूपमा अगाडि जाउँ।
हामी घाँस दाउरामा मात्र सीमित नबनेर यसलाई व्यावसायिक रूपमा लगाउँ, जीवनस्तर उकास्नेतर्फ पनि लागौँ भनेको छ। र अर्को एउटा कृषिकै कुरा गर्दाखेरि
हजुर, स्तर उन्नतिको लागि म जस्तै अब यसपछि म कृषिको कुरामा आउँछु। यसले गर्दा अवश्य पनि टोल बस्तीमा रहेको सम्पूर्ण जनसमुदायमा स्तर उन्नति हुनसक्छ भन्ने उद्देश्य लिएको छु भने अर्को खास कृषि नै गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हो हो
कृषिमा हामीले व्यावसायिक रूपमा कृषि गर्नुपर्छ। हाम्रो अहिलेको माइन्ड मेकअप कस्तो छ भने हामीले 10 किलो आलु लाउँछौँ, 100वटा बिरुवा बन्दा लाउँछौँ, 100वटा फुल लाउँछौँ, एवं प्रकारले अरू पनि थोरै थोरै स्केलमा हामीले लाउँछौँ।
हो
मैले सम्पूर्ण कृषक साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले 10 किलो होइन 10 कुइन्टल लाउनुपर्छ। रामले 10 कुइन्टल आलु लाउँछ भने श्यामले 200 अथवा 1000 पिस फुलकोपीका बिरुवा लाओस् भने हरिले 5 कुइन्टल लसुन लाओस्।
हो
त्यसकारण हामीले कसले के खेती गर्ने भन्ने एउटा योजना बनाएर अगाडि जानुपर्छ। पशुपालनको सन्दर्भमा फोम समूह निर्माण भइरहेका छन्। ती फोम समूह मार्फत हामी अगाडि जानुपर्छ, तब मात्र व्यावसायिक पशुपालन बन्न सक्छ। भैँसी फोमहरू पनि सञ्चालन गर्नुपर्छ। अनि व्यक्तिगत रूपमा जसले उहाँहरूले समूह फोम नगराइकन काम गर्नुभएको छ, उहाँहरूलाई पनि प्राथमिकताको आधारमा मालारानी गाउँपालिकाले अनुदानका कुराहरू लिएको छ। यहाँ मासुमा कति रकम दिने अनि दुधमा कति रुपियाँ दिने भन्ने एउटा रुल बनाइसकेको छ, ताकि कृषकले हृदयका साथ गर्नु पर्यो। हाम्रो एउटा के कन्सेप्ट हुनु भएन भने महिला पहिला कति अनुदान आउँछ त्यो अनुदान मैले खान पाउनुपर्छ भन्ने उद्देश्य नलिसकेपछि अवश्य पनि यी कुरालाई हामीले आत्मसात गरेर अगाडि गयौँ भने अवश्य पनि हामी सफल बन्छौँ। र हामीसँग सँगसँगै सम्भावना भएको कुखुरा फोमहरू सञ्चालन पनि भइरहेका छन्। यहाँ ब्रोइलर फोम सञ्चालित छन्, लोकल फोमहरू सञ्चालित छन्। त्यसकारण जहाँ थोरै उत्पादन हुन्छ त्यहाँ समस्या हुन्छ, जहाँ धेरै उत्पादन हुन्छ कहिले पनि त्यहाँ समस्या हुँदैन।
अब हामी
र हामीले हृदयदेखि नै र कृषकले पनि हृदयदेखि नै यदि गर्यो भने अवश्य पनि हामीलाई विदेश जानु पर्दैन।
हो
हामीले यी सबै कृषि पशुपालन जस साथीहरूले गर्नुभएको छ यसको व्यवस्थापनको लागि मालारानी गाउँपालिका वार्ड नम्बर 3 ले यहाँ एउटा कलेक्सन सेन्टर समेत स्थापना गर्ने उद्देश्य लिएका छौँ। यदि त्यो उद्देश्यका साथ कोसेली घर, त्यसलाई कोसेली घरको रूपमा अगाडि पनि बढिसकेका छौँ।
जो कोसेली घर भनिन्छ जो
त्यो मार्फत हामी अगाडि जान्छौँ। यहाँ मालारानी गाउँपालिका 3 नम्बर वार्डभित्र रहेका सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूलाई कतै पनि आफूले गरेको उत्पादनमा हिंताबोध हुन पर्दैन भन्ने मैले प्रतिबद्धता जाहेर गरेको छु।
पर्दैन, बजारको लागि पनि कोसेली घर बनाइन्छ र बजार पुर्याउने वातावरण छ।
एकदमै गरिन्छ हजुर।
र कृषिमै कुरा जोडेर गर्दाखेरि अब यो हाम्रो देशकै एउटा रोग बनेको छ। नगरपालिका अथवा वार्ड कार्यालय अथवा जिल्ला कृषि ज्ञान केन्द्र सम्बन्धित कार्यालयहरूबाट राहत लिनको लागि सीमित समयको लागि तरकारी खेती गर्ने अथवा केही कृषि गर्ने, एउटा टनल बनाउने, अनि त्यो टाइमको राहत ल्याएर खाइसकेपछि अर्को सालबाट उसले कृषि गर्ने छोड्ने, जसलाई हामी नक्कली कृषक भन्छौँ। त्यस्ता कृषकहरूको अब पहिचान गर्नु पनि आवश्यकता छ र त्यस्ता कृषकहरूको अवस्था यहाँ कस्तो देख्नुभएको छ? नक्कली कृषकहरूको अवस्था यहाँ छ कि छैन?
विशेष त यही कुरालाई जोडेर कृषकजी म अगाडि जाने भएँ। भर्खरै मात्र करिबन हामीलाई यही असोज 29 गते लास्ट मिति भनेर मालारानी गाउँपालिका र जिल्ला कृषि विकास बैङ्कले लोन प्रवाहको एउटा सम्झौता गरेको थियो।
हो हो
यो सम्झौतामा हामीलाई मालारानी गाउँपालिकाले 50 लाखको फाइल सिफारिस गर्न अनुरोध गरेको थियो। त्यसै अनुरूप हुन त म वार्ड अध्यक्षको हैसियतले म ती फाइलहरूलाई एक्लै पनि सिफारिस गर्न सक्थेँ, तर पनि म त्यो गरिनँ।
हो
म वार्डको मिटिङ बोलाएँ। वार्डको मिटिङमा हाम्रा साथीहरूको सर्वसहमत भएर हामीले ती 28वटै फाइललाई अध्ययन गरी यहाँबाट पठाएका छौँ। त्यो किन मैले त्यसो गरेँ भने सहमति सहकार्य मैले मात्र होइन, यहाँका हजुर यहाँका सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले पनि यही खनदहकालाई सोच्ने नै हो।
जो बिना धितो ऋणका 28वटा फाइलहरू हामी कहाँ प्राप्त भयो।
उहाँहरूको पनि फरक व्यक्तिगत इन्ट्रेस्ट नभएको हुँदा हामी मिटिङ बसेर 28वटा नै फाइल अगाडि बढायौँ।
हो हो
त्यसमा हामीले 1 लाखदेखि 4 लाखसम्म हामीले सिफारिस गरेका छौँ। त्यसमा हामीले कस्तो पायौँ भने ती 28वटा फाइलमध्ये केही फाइलहरू हजुरले भने जस्तै त्यस्तो प्रकृतिको पनि हामीले देखेका छौँ।
हो
उहाँलाई हामीले भनेका छौँ, हामीले सिफारिस गरे तापनि, मालारानी गाउँपालिकाले सिफारिस गरे तापनि हामी सँगै कृषि विकास बैङ्कको प्रतिनिधि हजुरको घरमा आउनुहुन्छ। आइसकेपछि यदि हजुरले गरेको काम कृषि विकास बैङ्क मालारानी गाउँपालिका 3 नम्बर वार्डलाई मुनासिब लागेन, तपाईँले भोलि गर्न सक्नुहुन्न भन्ने अवस्था सिर्जना भयो भने लोन प्रवाह हुँदैन भनेर भनेका थियौँ।
रोकिन्छ।
त्यसकारण मलाई विश्वास छ, मलाई आशा छ, मालारानी गाउँपालिका 3 नम्बरभित्र जुन कृषक हुनुहुन्छ, जसले फर्म सञ्चालन गर्नुभएको छ, जसले समूह सञ्चालन गर्नुभएको छ, सोही अनुसार उहाँले जुन उद्देश्यका साथ ऋण खान खोज्नुभएको छ, यहाँ जसले उद्योग सञ्चालन गर्नुभएको छ, सोही अनुरूप ऋण खानको लागि आफूले फाइल पेस गर्नुभएको छ। अवश्य पनि यदि जति बेलासम्म फाइल पेस गर्दासम्म उहाँले काम नगरेको भए पनि अब हामी अनुगमन गर्न त्यहाँ जाँदै गर्दा अवश्य पनि उहाँले बुझ्नुहुनेछ, मैले यो ऋण खानलाई मात्र मैले फाइल पेस गरेको होइन र मैले ऋणका लागि मात्र मेरो उद्यम सञ्चालन गर्ने होइन भन्ने उद्देश्य बोक्नुहुनेछ, ताकि यसले उहाँलाई भविष्यमा नै सानो सपोर्टले दीर्घकालीन रूपमा आय स्रोतको वातावरण सिर्जना हुनेछ र उहाँलाई त्यही प्रेरणा मिल्नेछ।
हो
र हामीले समग्र सबै साथीहरूलाई यहाँबाट फाइल पठाउँदै गर्दा पनि हुनसक्छ, साथीहरूको कस्तो धारणा बन्न सक्छ भने मलाई पनि अनि 4 लाख गरेको भए हुन्थ्यो, मलाई 10 लाख सिफारिस गरेको भए हुन्थ्यो भन्ने एउटा कन्सेप्ट हुनसक्छ। त्यसकारण ऋण खाएर मात्र सबै कुरा हुन सक्दैन। व्यक्तिगत रूपमा पनि आफूले गर्ने अठोट लियो भने अवश्य पनि कृषि र उद्योगमा आर्थिक रूपमा स्तर उन्नति गरेर उहाँको देखासुखी अर्काले गरोस्, डाँडिस नगरोस् भन्ने मेरो भनाइ छ।
उहाँहरूले नक्कली कृषक बनेर सक्कली कृषकहरूलाई मारमा पार्नु भएन, गर्नु पर्यो, गरी खानु पर्यो।
अवश्य त्यस्तो हुन्छ भन्ने मलाई लाग्दैन, तर पनि कोही कोही एउटा लाइनमा मात्र हुनुहुन्छ उहाँहरू लाइनमा
त्यही पनि त्यस्तो शङ्का लागेकाहरूलाई तपाईँले घुमाउरो पाराले जसरी भए पनि सचेतना दिने, सम्झाउने काम गर्नुभएको छ।
अवश्य अवश्य के नगरी के हुँदैन भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ।
र अध्यक्षज्यू, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँ शिक्षण पेसा त्यागेर अथवा थाती राखेर भनौँ, यसलाई सिधै त्यागेर नभनौँ, शिक्षण पेसा थाती राखेर जनप्रतिनिधिमा निर्वाचन लड्नुभयो र केही कसरतपछि भनौँ या भाग्य संजोग अवसर मौकाले भनौँ तपाईँ निर्वाचित पनि भइसक्नुभयो। कति वर्ष अध्ययन अध्यापनमा लाग्नुभयो शिक्षण पेसा?
विशेष त म 2056देखि एउटा जीवन ज्योति आधारभूत विद्यालयको संस्थापक हेडमास्टरको रूपमा कार्यरत सुरु गरेको थिएँ भने म 2060मा राहत दरबन्दीमा परिणत भएको थिएँ।
हजुर,
मैले 2074सम्म शिक्षण पेसामा आफ्नो कार्यलाई निरन्तरता दिएँ।
भनेपछि 18 वर्ष बालबालिकाहरूको भविष्य निर्माणको लागि सेवा गर्नुभयो।
हजुर हजुर।
त्यो बालबालिका सेवा गर्दा उनीहरूलाई भोलिको दिनमा प्रयोगात्मक ज्ञानहरू त्यो आर्जन गर्नको लागि ज्ञान दिँदाखेरिको आनन्द र जनप्रतिनिधि हुँदाखेरिको आनन्दमा के भिन्नता पाउनु भएको छ?
यो यसलाई विशेष त व्यक्तिगत रूपमा आफै विश्लेषण गर्ने पाटाहरू दुईवटा हुँदो रहेछन्।
हो
मैले जुन अहिले 18 वर्षभन्दा मेरा ती भाइ बहिनीहरू अगाडि गए, ती भाइ बहिनीहरू अहिले धेरै भाइ बहिनीहरूले जागिर खाए, उनीहरू धेरै सिनियर भए तापनि उनीहरूले रेस्पेक्ट गर्ने तरिका गुरु आफ्नो ठाउँमा रहँदै रहेछ भने जनप्रतिनिधि फिल्डमा आइसकेपछि सेवा गर्ने अलिकति फरक पाटो पर्दो रहेछ।
हो हो,
साथीहरूलाई, सबै साथीहरूलाई चित्त बुझाउन सकिँदैन, किनकि बेठी कुरालाई पनि साथीहरूले सपोर्ट गर्ने वातावरण कहिलेकाहीँ सिर्जना हुन्छ।
सकिँदैन।
कदापि पनि म बेठी कुराको सपोर्ट गर्दिनँ र गर्ने पनि छैन। त्यसकारण जनप्रतिनिधि फिल्डमा आइसकेपछि मैले आफूले गरेको अनुभूति धेरै साथीहरूलाई मैले आफूले सहयोग र सपोर्ट गरेको छु। म जनप्रतिनिधि नहुँदै गर्दा पनि अघिल्लो निर्वाचनमा म पराजित हुँदै गर्दा पनि म हरेक साथीको सुख दुःखमा साथ दिइरहेको थिएँ, अहिले पनि दिइरहेको छु र भोलि पनि निरन्तरता दिने प्रतिबद्धता यही मिडिया मार्फत दोहोऱ्याउन चाहन्छु।
हुन्छ, तपाईँको राजनीतिक जीवन सफल रहोस्, हामी शुभकामना दिन चाहन्छौँ। र अन्तिममा तपाईँलाई मैले सोध्न छोडेका र तपाईँले केही भन्न चाहेका विषयहरू छन् भने आम दर्शकवृन्दलाई भन्न सक्नुहुन्छ।
विशेष त मैले लिएको लक्ष्य उद्देश्य अनुरूप सबै साथीको सहयोग अनुभूति मैले लिनेछु। यसमा हामीले शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि लगायतका कुराहरूलाई जुन उद्देश्यका साथ हामी अगाडि गएका छौँ, हामीले जुन एउटा उद्देश्य बोकेका छौँ, एउटा पञ्चवर्षीय योजनामा पनि हामीले धेरै कुराहरू राखेका छौँ, यो पर्यटनको कुराहरू पनि राखेका छौँ, बाटोघाटोको कुरा पनि राखेका छौँ। यी कुराहरूलाई सबै साथीहरूले सहयोग गरिसकेपछि अवश्य पनि हामी खनदहको समृद्धिमा पुग्न सक्ने एउटा लक्ष्य लिएका छौँ। जसरी अहिले हाम्रो यो खनदह बजार लगायत साइडका बाटाहरू धमाधम हाम्रो कार्य अगाडि बढेको छ। विगतको समयभन्दा खनदहले धेरै परिवर्तन गरेको छ। यी विकासका कुराले अवश्य पनि हाम्रा मान्यहरूले जसरी अहिलेसम्म निरन्तरता दिनुभएको छ, अहिलेको दिनमा पनि अवश्य निरन्तरता दिइसकेपछि हामीले सिङ्गो खनदह र सिङ्गो मालारानीलाई समृद्धितर्फ अवश्य पनि लान सक्नेछौँ। अन्त्यमा मालारानी गाउँपालिकामा म पार्टीगत रूपले कुरा गर्दै गर्दा एउटा न एउटा पार्टीको सपोर्टर भएको हुँदै गर्दा अलिकति मालारानी गाउँपालिका भित्र म वार्ड अध्यक्ष हुँदै गर्दा अलिकति फरक परिवेशका कुराहरू पनि कहिलेकाहीँ झल्केका हुन्छौँ। मेरो अनुरोध छ, मैले अध्यक्षज्यूलाई पनि बारम्बार भन्छु, अध्यक्षज्यू राय सल्लाह लिने कुरा सबैबाट लिनुपर्छ, ठिक लाग्छ भने त्यसलाई आफूले अङ्गीकार गरेर कार्यान्वयनमा जानुपर्छ।
अन्य अवस्थामा त्यसलाई त्यहीँ थाती राख्नुपर्छ भनेर मैले उहाँलाई
त्यस्तो समन्वयको त्यो कडा अभाव त होइन।
राय सल्लाह दिने गर्छु भने मलाई लाग्छ धेरै कुरामा मैले आफूले बढी समन्वय गर्न खोज्छु, तर मलाई कता कता कस्तो फिल हुन्छ भने म त्यस्तो छुट्टै परिवेश छुट्टै पाटोबाट आएको होइन, त्यसकारण समन्वयको कुरामा समन्वय गरेर जानुपर्छ भन्ने मैले अध्यक्षज्यूलाई पनि राय सल्लाह सुझाव दिन चाहन्छु, ताकि म वार्ड नम्बर 3 र स्वयं यो मालारानी गाउँपालिकाको पनि एउटा पार्टीको प्रमुख भएको हुँदा जहिले पनि हाम्रो अध्यक्षज्यूलाई म पोजिटिभ धारणाले उहाँलाई लिनेछु र उहाँले पनि सहकार्यको अलिकति अभाव भएको अवस्था मैले बुझेको छु।
हो।
सहकार्य गरेर अगाडि हामी अवश्य पनि जानेछौँ भन्दै जसरी यहाँ आएर हाम्रो यो अर्घाखाँची
.com
डटकमले वार्ड नम्बर 3 का धेरै कुराहरू लिएर अगाडि जान खोज्नुभएको छ। यहाँलाई यो वार्ड नम्बर 3 को तर्फबाट हृदयदेखि नै धन्यवाद दिँदै अब आगामी दिनमा पनि अर्घाखाँची डटकमको उत्तरोत्तर प्रगतिको कामना गर्दै हाम्रो यो अर्घाखाँची डटकम संवाददाता केशव ग्याउली, संस्थापक मेयर सिंहजीलाई धेरै धेरै धन्यवाद दिँदै आउँदै गरेको विजय दशमी, शुभ दीपावली छठ पर्वको देश विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना दिँदै यही शुभकामनाका साथ कोरोनाको पनि अन्त्य होस् भन्ने शुभकामना दिँदै मेरा भनाइ अन्त्य गर्छु।
अन्त्य होस्।
धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्थ्यो के गर्दैछ स्थानीय सरकार अर्घाखाँची डटकमको अभियान। यस कार्यक्रमको अन्तर्गत रहेर हामी यति बेला मालारानी गाउँपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष शोभाखर खनालसँग कुराकानी गर्दै थियौँ। विषम परिस्थितिमा निर्वाचित भएर अहिले पनि विषम परिस्थिति कायमै छ। यो अवस्था र एउटा शिक्षण पेसा छोडेर जनप्रतिनिधिमा आउँदाखेरि गरेका अनुभूतिहरू, हुन त धेरै जनप्रतिनिधिहरू शिक्षण सेवाबाट अवकाश प्राप्त गरेर पनि आउनुभएको छ। उहाँहरू कोही उमेरको कारणले आउनुभएको छ, कोही अब त्यो सेवा अवधिको कारणले आउनुभएको छ। तर अध्यक्ष खनाल भने युवा अवस्थामै त्यो शिक्षण पेसा छोडेर जनसेवाको लागि आउनुभएको थियो। यसैभित्र रहेर हामीले उहाँका तिता मिठा अनुभवहरू साटासाट गऱ्यौँ र आगामी योजना, जनताको जीवनस्तर उकास्नको लागि उहाँका सोच चिन्तनका विषयमा पनि केही छलफल गऱ्यौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तोको तस्तै प्रतिक्रिया दिनुहोला। प्रतिक्रिया दिनको लागि हाम्रो इमेल ठेगाना छ info@arghakhanchi.com, info@sanjaykhadka.com र हाम्रा सम्पर्कका अन्य च्यानलहरू छन् जस्तै वाट्सएप, इमो, भाइबर लगायतका एप्लिकेसनहरूबाट पनि हामीलाई आफ्ना समस्या, सुझाव, प्रश्नहरू दिन सक्नुहुनेछ। र वेबसाइटमा हाम्रा नम्बरहरू, मोबाइल नम्बरहरू उपलब्ध छन्। ती नम्बरहरूमा सिधा सम्पर्क गरेर पनि आफ्ना समस्याहरू सुनाउन सक्नुहुनेछ भन्दै यो के गर्दैछ स्थानीय सरकार अर्घाखाँची डटकमको अभियान कार्यक्रम अन्तर्गत मालारानी गाउँपालिका वार्ड नम्बर 3 खनदहबाट म कार्यक्रम प्रस्तोता केशवराज गेवाली बिदा हुन्छु। नमस्कार।